हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी फेरि पनि फरेस्ट्री सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरूबारे छलफल गर्नेछौँ र तपाईहरु ध्यान दिएर हेर्नुहोला है त भिडियो। आउनु सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 अनुसार घाइते तथा अशक्त वन्यजन्तु भन्नाले कस्ता वन्यजन्तुलाई जनाउँदछ? एकदमै इजी क्वेसन रहेको छ साथीहरु। अप्सन ए रहेको छ चोरी सिकारीबाट घाइते भएको, अप्सन बी प्राकृतिक प्रकोपबाट घाइते भएको, अप्सन सी अङ्गभङ्ग तथा बिरामी भएको र अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अर्को प्रश्न रहेको छ, निजी वनको प्रमाणपत्र हराएमा, च्यातिएमा, नष्ट भएमा वा अरू कुनै प्रकारले काम नलाग्ने भए सोको प्रतिलिपि लिन सम्बन्धित निजी वनको धनीले निवेदन दिएमा कसले प्रमाणपत्रको नक्कल दिन सक्नेछ? अप्सन ए डिभिजन वन अधिकृतले, अप्सन बी क्षेत्रीय वन अधिकृतले, अप्सन सी नेपाल सरकारले र अप्सन डी वन मन्त्रीले। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन डी वन मन्त्रीले है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। यहाँ तेस्रो नम्बर प्रश्न रहेको छ, वन तथा भू संरक्षण विभाग अन्तर्गत काम गर्ने श्रेणीविहीन कर्मचारीको सबैभन्दा पहिलो पद कुन थियो? यहाँ अप्सन ए रहेको छ रेन्जर, अप्सन बी वनपाले, अप्सन सी वन रक्षक र अप्सन डी फरेस्टर। र यसको राइट एन्सर रहेको छ अप्सन बी वनपाले है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा। र यसको राइट एन्सर रहेको छ अप्सन बी 5वटा। अर्को प्रश्न रहेको छ, वन विभाग अन्तर्गत रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालय कहिलेदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा रूपान्तरण गरिएको हो? यहाँ अप्सन ए रहेको छ विक्रम सम्वत 2028, अप्सन बी विक्रम सम्वत 2031, अप्सन सी विक्रम सम्वत 2033 र अप्सन डी विक्रम सम्वत 2037। र यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2037। यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको दोस्रो ठुलो सङ्ख्यामा गैंडा कहाँ रहेको छ? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज र अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज। अर्को प्रश्नतिर जाउँ, वन्यजन्तु सङ्ग्रहालय कहिले स्थापना भएको हो? अप्सन ए 2063 वैशाख 13, अप्सन बी 2063 जेठ 13, अप्सन सी 2063 असार 3 र अप्सन डी 2063 साउन 10। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी 2063 जेठ 13 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कबुलेटी वनको अवधारणा कहिलेदेखि आएको हो? अप्सन ए आर्थिक वर्ष 2047-48, अप्सन बी आर्थिक वर्ष 2045-46, अप्सन सी आर्थिक वर्ष 2049-50 र अप्सन डी आर्थिक वर्ष 2048-49। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी आर्थिक वर्ष 2048-49 है त। यस्तै गरी 9 नम्बर प्रश्न रहेको छ, एनपीडब्लुसिएन 1973 ले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाएको छ? अप्सन ए घरपालुवा जनावरहरूलाई चराउन तथा पानी खुवाउन, अप्सन बी कुनै रुख वा वनस्पतिलाई चराउन तथा पानी पुर्याउन, अप्सन सी कुनै प्रकारका हात हतियार खरखजाना तथा विषादीहरूको प्रयोग गर्न, अप्सन डी माथिका सबै। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी कुनै प्रकारका हात हतियार खरखजाना तथा विषादीहरूको प्रयोग गर्न है त, यसमा रोक लगाएको छ। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। 10औं नम्बर प्रश्न रहेको छ, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? अप्सन ए गस्ती गरिने क्षेत्रको सडक तथा नाकाहरूबारे जानकारी हुनुपर्ने, अप्सन बी गस्ती गर्ने कर्मचारीले मौसम अनुसार पोसाक लगाउनु पर्ने, अप्सन सी गस्तीमा चाहिने आवश्यक सामग्रीहरू नछुटाइकन बोक्ने र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै है त। यस्तै गरी 11औं नम्बर प्रश्न रहेको छ, वन मापनमा रुखको पेरिमिटर तलका मध्ये कुन इकाइमा नापिन्छ? Option A centimetre, option B गज, अप्सन सी फुट र अप्सन डी इन्च। र यसको राइट एन्सर रहेको छ अप्सन ए सेन्टिमिटरमा। यस्तै गरी अर्को प्रश्न रहेको छ, कटान गरेको क्षेत्रमा रहेका जरा ठुटाको आकार जमिनदेखि कति हुन्छ? Option A 6 inch, option B 7 inch, option C 8 inch र अप्सन डी 9 इन्च। र यसको राइट एन्सर रहेको छ अप्सन ए 6 इन्च। यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय वन क्षेत्रको भोगाधिकारको प्रमाणपत्र हराएमा, च्यातिएमा, नष्ट भएमा वा अरू कुनै प्रकारले काम नलाग्ने भई सोको प्रतिलिपि लिनु परेमा त्यस्तो प्रमाणपत्रको प्रतिलिपि लिन कति दस्तुर तिर्नुपर्नेछ? Option A 500, option B 1000, option C 1500 र अप्सन डी 2500। र यसको राइट एन्सर हुन्छ अप्सन बी 1000 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, मकालु राष्ट्रिय निकुञ्जको कुन कुन क्षेत्रलाई समनियमित प्राकृतिक आरक्षको रूपमा कायम गरिएको छ? अप्सन ए तल्लो वरुण उपत्यकाको अगम्य स्थान, अप्सन बी हिउँ पग्लेर बनेको अरुण नदीका शाखा तथा साल्दी शाखा, अप्सन सी ए र बी दुवै, अप्सन डी कुनै पनि होइन। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी ए र बी दुवै। यस्तै गरी अर्को प्रश्न रहेको छ, मानव वन्यजन्तु सह अस्तित्व व्यवस्थापन सम्बन्धी व्यवस्था वन नियमावली 2079 को कुन नियममा गरिएको छ? Option A 128, option B 129, option C 130 र अप्सन डी 100। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी 129। यस्तै गरी अर्को प्रश्न रहेको छ, हिरासतमा थुनुवाको आगन्तुकसँग भेटघाटका लागि कस्तो व्यवस्था गर्नुपर्छ? अप्सन ए छुट्टै कोठाको व्यवस्था गर्ने, अप्सन बी भेटघाटमा आउने व्यक्तिको नाम ठेगाना टिपोट गर्ने, अप्सन सी भेट्ने समय तोक्ने र अप्सन डी माथिका सबै। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी अर्को प्रश्न रहेको छ, व्यापारिक प्रयोजनको लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू कुन कुन हुन्? अप्सन ए चाँप, अप्सन बी खयर, अप्सन सी साल र अप्सन डी माथिका सबै। र यसको पनि राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी 18औं नम्बर प्रश्न रहेको छ, नेपालको मध्य क्षेत्रको उपोष्ण क्षेत्रमा कस्तो प्रकारको रुख पाइन्छ? अप्सन ए चिलाउने, अप्सन बी कटुस, अप्सन सी ए र बी दुवै र अप्सन डी कुनै पनि होइन। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी ए र बी दुवै। यस्तै गरी 19औं नम्बर प्रश्न रहेको छ, वन क्षेत्रको दिगो संरक्षण र व्यवस्थापनका लागि देहायमध्ये कुन चाहिँ चुनौतीका रूपमा रहेको पाइन्छ? अप्सन ए वनको अतिक्रमण नियन्त्रण हटाउने काममा प्राथमिकता दिन नसकेको, अप्सन बी वन क्षेत्रमा निजी क्षेत्रको लगानी योग्य वातावरण नबनेको, अप्सन सी कानुनी र संस्थागत सुधारको अभाव भएको र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी 20औं नम्बर प्रश्न रहेको छ, निजी वन वा निजी जग्गामा भएका कृषि उपज सरह सङ्कलन, बिक्री र ओसार पसार गर्न सकिने वन पैदावार काष्ठ प्रजाति तलका मध्ये कुन होइन? अप्सन ए बकाइनो, अप्सन बी कदम, अप्सन सी साल र अप्सन डी चिलाउने। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी साल है त। यस्तै गरी 21औं नम्बर प्रश्न रहेको छ, उपभोक्ता समूहले सामुदायिक वनमा कार्ययोजनाले निषेध गरेका कार्यको अतिरिक्त देहायमध्ये कुन कार्य गर्नु गराउनु हुँदैन? अप्सन ए खोरिया फडानी गर्न, अप्सन बी घर छाप्रो बनाउन, अप्सन सी प्रचलित कानुन विपरीत वन्यजन्तु पक्रन वा मार्न, अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2035, option B Bikram Samvat 2037, option C Bikram Samvat 2039 र अप्सन डी विक्रम सम्वत 2040। र यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2037। यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय वन योजना कहिले लागू भएको थियो? Option A Bikram Samvat 2028, option B Bikram Samvat 2030, option C Bikram Samvat 2033 र अप्सन डी विक्रम सम्वत 2045। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2033। यस्तै गरी अर्को प्रश्न रहेको छ, लौट सल्ला तथा तितेपाती वनस्पतिको कुन भागबाट जडीबुटी उत्पादन गर्न सकिन्छ? अप्सन ए फुलबाट, अप्सन बी पातबाट, अप्सन सी जराबाट र अप्सन डी डाँठबाट। र यसको राइट एन्सर रहेको छ अप्सन बी पातबाट है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कति मिटरदेखि कति मिटर उचाइसम्म फैलिएको छ? अप्सन ए 2000 मिटरदेखि 6783 मिटरसम्म, अप्सन बी 2000 मिटरदेखि 6883 मिटरसम्म, अप्सन सी 2000 मिटरदेखि 6983 मिटरसम्म र अप्सन डी 2000 मिटरदेखि 7083 मिटरसम्म। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी 2000 मिटरदेखि 6883 मिटरसम्म है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, रुख छापान गर्दा उपयोग गरिने छातीको उचाइ भन्नाले रुखको फेददेखि कति उचाइ हुन्छ? Option A 4 feet, option B 4 feet 6 inch, option C 5 feet, option D 5 feet 6 inch. र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी 4 फिट 6 इन्च है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, दीर्घकालीन वन विकास गुरु योजना नेपालमा कहिलेदेखि सुरु गरिएको हो? अप्सन ए सन् 1982 देखि, अप्सन बी सन् 1985 देखि, यहाँ 1985 हो 1982 भाषा है त साथीहरू अप्सन बी को। र यस्तै गरी अप्सन सी सन् 1989 देखि र अप्सन डी सन् 1990 देखि। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी सन् 1989 देखि। यस्तै गरी अर्को प्रश्न रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? अप्सन ए विक्रम सम्वत 2028मा, अप्सन बी विक्रम सम्वत 2029मा, अप्सन सी विक्रम सम्वत 2030मा र अप्सन डी विक्रम सम्वत 2032मा। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी 2000 विक्रम सम्वत 2032मा। यस्तै गरी 29औं नम्बर प्रश्न रहेको छ, बर्दी राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्दछ? Option A Karnali, option B Gandaki, option C Lumbini र अप्सन डी सुदूरपश्चिम। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी लुम्बिनी प्रदेशमा। र यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, रुखको ठुटो भनेको के हो? अप्सन ए रुख ढालिसकेपछि बाँकी रहेको जमिन मुनिको भाग, अप्सन बी रुख ढालिसकेपछि बाँकी रहेको जमिन माथिको भाग, अप्सन सी रुखको जरा र अप्सन डी माथिका सबै। र साथीहरू यो क्वेसन तपाईहरुको लागि रहेको थियो, यसको एन्सर तपाईहरुले कमेन्ट गर्नुहोला र आजको भिडियोबाट म छुट्टिन्छु। हस्त धन्यवाद, जय नेपाल।